पहिला तपाईँले नेपाली सेनाको डिएनएलाई हेर्नुपर्छ, हैन?
राइट।
हाम्रो डिएनए के हो त भनेपछि नेपाली सेना चाहिँ जहिले पनि वैधानिकतातिर जोड गर्छ र जनताको पक्षमा सधैँ उभिन्छ। किनभने सिस्टम आउँछन् जान्छन्, नेता भनेको चेन्ज भइरहन्छ, देश कहिले पनि चेन्ज हुँदैन। जनता र देशको पक्षमा उभिने जुन दायित्व छ त्यो नेपाली सेनाले पहिला पनि गरेको हो इतिहासमा र अहिले पनि गर्दै आएको छ। शान्ति सेना जाने भनेको त्यत्तिकै शान्ति स्थापना हुँदैन, त्यहाँ त परिआएको खण्डमा सेल्फ डिफेन्स लगायत अन्य अवस्थामा पनि हामीले शक्ति प्रयोग गर्नुपर्ने अवस्था हुन्छ, त्यो म्यान्डेट हुन्छ, त्यो लेखेर दिएको हुन्छ। त्यसरी अहिले विश्वमा हामी यो फौज दिने ट्रुप्स कन्ट्रिब्युटिङ कन्ट्रीमा चाहिँ विश्वको नम्बर 1 छौँ। हेर्नुहोस्, सबै चिज चाहिँ अन्तिम अवस्थामा आएर सबै चिज तँलाई भने जस्तो फेरि हाम्रो जस्तो देशमा अघि नै भन्यो भने हामीले अरू इन्स्टिट्युसनहरू डिके हुँदै र अरू इन्स्टिट्युसनहरूलाई पनि सशक्त पार्दै लानु पर्यो क्या, हैन? अब हेर्नुहोस् न, एउटै अफिसमा एउटा कोठामा 12वटा ट्रेड युनियनका सदस्यहरू बसेर चलिरहेको देश हो नि त यो। संसारकै चाहिँ एउटा अचम्मको नमुना हो, होइन?
नमुना हो,
मेरो शेषपछि 50 वर्षसम्म मात्रै मेरा छोरा नातिले पाउँछ। 50 वर्षपछि चाहिँ त्यो सम्पूर्ण चिज चाहिँ राष्ट्रकै सम्पत्ति हुन्छ, यो रोयल्टी नै राष्ट्रले लिन्छ। त्यसै कारणले भनेको रहेछ नि, कलाकारहरू भनेको राष्ट्रका गहना हुन् भने।
गहना हुनु। नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक, रेडियो आहा 104.5 मेगाहर्जको यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर हाम्रो वेबसाइट मार्फत पनि यहाँहरूले यो कार्यक्रमलाई लाइभ श्रवण गर्न सक्नुहुन्छ संसारभरि। र त्यसै गरी यहाँहरूले हामीलाई हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर प्रत्यक्ष हेर्न अनि प्रतिक्रिया पनि हामीलाई दिन सक्नुहुन्छ। र त्यति मात्र होइन, हाम्रो पात्रो एपबाट पनि यहाँले हामीलाई संसारभरि सुन्न सक्नुहुन्छ र साथै हाम्रो अफिसियल टिकटकमा पनि गएर यहाँहरूले हामीलाई सुन्न प्रतिक्रिया दिन सक्नुहुन्छ। र कार्यक्रम आहा रेडियो भोइस हरेक शनिबार रेडियो आहा 104.5 मेगाहर्जमा प्रसारण हुँदै गर्दछ बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म र यसको पुनः प्रसारण पनि यहाँहरूले श्रवण गर्न सक्नुहुन्छ शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म। र आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा आज विशेष अतिथि हुनुहुन्छ यो अर्थमा कि यो महिनाभरि नै यहाँहरूले आहा स्टार कलाकारका रूपमा जुन गीत सुन्नुभयो, फुल हुम फुल नेपाली, निकै नै मिठो गीत जसमा निशा देसार र शिव परियार दुवैले मेल फिमेल भर्जनमा गाउनुभएको छ। अहिले निकै लोकप्रिय छ यो गीत र राष्ट्र दुखेको बेलामा भनेर समर्पण गर्नुभएको छ। तिनै व्यक्तित्व आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यो महिना असोज महिनाका लागि आहा स्टार कलाकार का रूपमा रहनुभएका प्रतिष्ठित गीतकार, कवि तथा नेपाली सेनाका अवकाश प्राप्त उपरथी मेजर जनरल आनन्द अधिकारी आज हामीसँग हुनुहुन्छ। यस अर्थमा उहाँलाई त्रिवेणीका रूपमा चिन्न सक्छौँ हामीले, सेना, साहित्य र सङ्गीतका त्रिवेणी, तीन सका रूपमा हामी उहाँलाई चिन्न सक्छौँ। अब त्यसो त अब थुप्रै लामो परिचय छ उहाँको, तर म एकदमै छोटोमा उहाँको सबभन्दा पहिले साहित्य जीवनका बारेमा, सङ्गीतको जीवनका बारेमा जानकारी दिन्छु। जीवनका 58 वसन्त ताका उहाँले साहित्य, सङ्गीत र सेनामा उल्लेखनीय उपलब्धि हासिल गर्नुभएको छ। जन्म विक्रमसम्म 2023 साल माघ 3 गते स्वर्गीय पिता माधवराज अधिकारी र स्वर्गीय माता अलका देवी अधिकारीको ज्येष्ठ सन्तानका रूपमा महाराजगञ्ज चक्रपथ वडा नम्बर 3 काठमाडौँमा जन्मनुभएका गीतकार आनन्द अधिकारी नेपाली साङ्गीतिक जगतका प्रतिष्ठित र चिरपरिचित व्यक्तित्वका साथै नेपाली सेनाका अवकाश प्राप्त उपरथी विशिष्ट श्रेणी हुनुहुन्छ। विद्यालय स्तरमै साहित्यमा अभिरुचि राख्ने उहाँले सानै उमेरदेखि नै कविताहरू लेख्न थाल्नु भएको थियो र उहाँका कविताहरू सुरुवात दिनबाटै पुरस्कृत हुँदै आएका थिए। गीतकार अधिकारीको गीत रेकर्ड गर्ने क्रम भने 2047 सालमा रेडियो नेपालबाट सुरु भयो। तिमी हाँसिदेऊ जिन्दगी हाँस्छ भन्ने बोलको गीतबाट सुरु भएको उहाँको यात्रा 2080सम्म आइपुग्दा रेकर्ड गरिएका सङ्ख्या 400 भन्दा बढी रहेका छन्।
र 100 भन्दा बढी गीतहरू त प्लेलिस्टमै सुपर डुपर हिट रहेका छन्। उहाँका गीतहरू बालकदेखि वृद्धसम्म सबैका लागि, सबै पुस्ताका लागि हृदयमा बसेका छन्। विभिन्न विधामा लेख्नु भएको छ, चाहे त्यो भक्ति होस्, गजल होस् अथवा राष्ट्रिय गीत होस्, बालगीत होस्, विभिन्न विधामा कलम चलाउनु भएको छ। नेपालको ख्याति प्राप्त गायक गायिकाले उहाँको गीतहरू गाउनुभएको छ, जस्तो कि हिम नदी झैँ यो माया फिल्मबाट, आफ्नो मान्छेबाट, त्यसै गरी सुनको माया हुँदैन, नौ डाँडा पारी चलचित्रको एक होली सुनाइदे लोरी जस्ता गीतहरू भए। फिल्ममा पनि परान परान, ए मेरो हजुर तिनको उहाँले पनि लेख्नुभयो। मैले त बिन्ती बिसाएको हिजो आजका कुरा भयो, उहाँकै शब्द रचनामा हुन्। त्यसै गरी यता बाँचुन्जेलीलाई ओह्राली लाएको हरिणको चाल भो, हिरा काट्ने हिरैमा राखेर, दैव तेरो मायाको खेलाले, पहाडको छुकछुके रेल उहाँका अल टाइम फेभरेट गीत हुन् जुन हामी सुनाउँछौँ आज। फुलको जवाब पत्थरले दिनेलाई, काँडा त बिज्यो बिज्यो सुन्नेलाई सुनको माला, तिमी बिनाको जीवन, त्यस्तै गरी तिमीले दिने माया, भन के छ बन्दोबस्त, यी प्लेलिस्टमा रहेका सुपरहिट गीतहरू हुन् र आज हामी ती सुन्नेछौँ। राष्ट्रिय र भजन पनि त्यत्तिकै राम्रा छन् उहाँका। गीतकार अधिकारीले विभिन्न विधाका 13वटा गीती एल्बमहरू ल्याउनु भएको छ। मेरो माटो मेरो गीती सङ्ग्रहका रूपमा मेरो माटो मेरो गीत यो प्रकाशन गरिसक्नु भएको छ भने अब यसको भाग 2 पनि आउँदैछ चाँडै नै र एकैचोटि 3वटा कृति उहाँका अब बजारमा आउँदैछन्। बाँचुन्जेलीलाई, जसमा 100वटा गीतहरू उहाँले लिपिसहित, स्वर लिपिसहित राख्नु भएको छ र भाव संहिता सहित गरेर अब उहाँको जे होस् यसबारेमा हामी कुराकानी गर्छौँ। कृतिका रूपमा पनि प्रकाशन भयो, अब यो तयारीमा छ जुन रिलिज हुने क्रममा। र त्यसै गरी माया लुकी लुकीले त उहाँको 12 करोडभन्दा दर्शक भिजुअलमा पनि प्राप्त गरेको छ। युवाहरूले पनि एकदमै मन पराएको गीत हो र कविताको सन्दर्भमा विभिन्न साहित्यिक पत्रिका र अनलाइनमा पनि उहाँका कविता आइरहन्छन्। धुलो केवल धुलो, संस्कार गुमाउँदै म, त्यस्तै तिरै तिरो जिन्दगी जस्ता, रातो बरफ रातै धरती जस्ता कविताहरू चर्चामा छन्। शैक्षिक क्षेत्रमा 4 विषयमा स्नातकोत्तर गर्नुभएका गीतकार अधिकारीले हाल अनौपचारिक रूपमा वेद विज्ञानको पनि अध्ययन थालनी गर्नुभएको छ र त्यस्तै 2077-78मा नेपाली सेनाले आयोजना गर्ने पृथ्वी जयन्तीको अवसरमा त्यसमा मुख्य संयोजक भएर उहाँले यो कविता प्रतियोगिताको पनि आफूले नेतृत्व गर्नुभएको छ। सङ्गीतका विभिन्न पुरस्कारहरू छिन्नलता गीती पुरस्कार, नातिकाजी विशिष्ट सम्मान, रेडियो कान्तिपुर सम्मान ह्याट्रिक गर्नुभएको छ 3 पटक, म्युजिक नेपाल सम्मान पनि ह्याट्रिक 3 पटक, हिट्स एफएम सम्मानदेखि लिएर विभिन्न एफएममा पुरस्कारहरू उहाँले प्राप्त गर्नुभएको छ। जिनियस म्युजिक अवार्डदेखि लिएर उत्कृष्ट रचनाकार, त्यस्तै प्रबल गोर्खा दक्षिण बाहु, त्रिशक्ति विख्यात त्रिशक्ति पट्ट, सुप्रबल जनसेवाश्रीदेखि लिएर मेरिटोरियस सर्भिस मेडल युएसएबाट राष्ट्रसङ्घीय पदक 4 तथा विभूषणहरूबाट उहाँ सुसज्जित हुनुहुन्छ। भनौँ संसारका 67 भन्दा बढी राष्ट्रको पनि भ्रमण गरिसक्नुभएका तिनै विशाल व्यक्तित्व आज डाइनामिक व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँको सेनातर्फको एक्सपिरियन्स पनि लोभ लाग्दो छ। छोटोमा भन्नुपर्दा प्रमुख जनरल आनन्द अधिकारी रिटायर्ड जो हुनुहुन्छ उहाँले तत्कालीन शाही नेपाली सेनामा भर्ती हुनुभयो 1987मा र 1989मा इन्फेन्ट्री अफिसरका रूपमा यो सेकेन्ड ल्युटिनेन्टमा नियुक्ति पाउनुभयो। त्यसै गरी 36 वर्ष लामो सेवा अवधिमा विभिन्न पेसागत तालिमहरू उहाँले पुरा गर्नुभयो। 1990मा young officer course, field engineer, त्यसै गरी एयर डिफेन्स, आर्टिलरी र रेजिमेन्टल सिग्नल कोर्स जस्ता कोर्सहरू उहाँले गर्नुभयो। सन् 2006मा अमेरिकाको हवाई स्थित Asia Pacific Center for Security स्टडिजबाट comprehensive security response for terrorism विषयमा पनि थप स्नातक उहाँले गर्नुभयो। लामो सैनिक करियरमा 2015मा higher command and management course सम्पन्न गर्नुभयो र 2016मा अमेरिकाको वासिङटन डिसी, त्यसै गरी नेसनल डिफेन्स युनिभर्सिटी अन्तर्गत नेसनल वार कलेजबाट masters in national security strategy पनि हासिल गर्नुभयो। त्यस्तै डिजास्टर म्यानेजमेन्टमा पनि उहाँले इन्दिरा गान्धी ओपन युनिभर्सिटीबाट स्नातकोत्तर गर्नुभएको छ भने त्रिभुवन विश्वविद्यालयबाट रुरल डेभलपमेन्टमा पनि स्नातकोत्तर गर्नुभएको छ। मूलत ब्लू हेलमेटको रूपमा उहाँले 4वटा संयुक्त राष्ट्रसङ्घीय मिसनहरूमा सेवा गर्नुभएको छ। Platoon commander 1992, operation officer 1998, त्यसै गरी अपरेसन अफिसर 2004 र डेपुटी चिफ 2017मा। त यिनै अनुभवहरूले सुसज्जित व्यक्तित्व आज हामीसँग हुनुहुन्छ आहा स्टार कलाकारका रूपमा। म स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ आनन्द अधिकारीज्यू। We are welcome to our show. यहाँलाई नमस्कार, स्वागत।
नमस्ते नमस्ते। पहिला त म धन्यवाद दिन्छु होइन, यति लामो तपाईँले चाहिँ इन्ट्रोडक्सन दिनुभयो होइन, परिचय दिनुभयो। सम्भवतः यो सबैभन्दा लामो परिचय मैले यहाँ पाएँ।
हजुर
फेरि कस्तो व्यक्तित्वसँग पाएँ भने आज 20-22 वर्षपछि हामी जोडियौँ होइन।
हो, हजुर
त्यो यस्तो व्यक्तित्व जसले स्रष्टा र चाहिँ यो हाम्रो जति पनि श्रोताहरू, स्रष्टा र श्रोताको बिचमा जोड्ने एउटा पुल, त्यो कस्तो पुल भने स्वर्ण पुल।
हजुर
हेम सुवेदीसँग जोडेँ।
धन्यवाद, thank you हजुर, my pleasure
मैले चाहिँ यहाँलाई यसरी लिन्छु, तपाईँ चाहिँ एउटा सुनको पुल हुनुहुन्छ जसले हामीलाई र श्रोतालाई बिचमा जोडिदिनुहुन्छ, होइन?
हजुर, thank you very much हजुर, you deserve it. एकदम मैले जे जति भने यो कमै भने हजुर, किनभने अझ लामो फेरिस्त छ यहाँको। त अब त्यही कुरालाई स्मरण गर्दै यहाँलाई हाम्रो तर्फबाट एउटा सोभिनियर पनि टक्राउँछौँ। आहा स्टार कलाकार बन्नुभएकोमा आनन्द अधिकारी, legendary lyricist and eminent poet of Nepal, major general retired, Aha star कलाकार असोज मन्थ।
हजुर, एकदमै thank you so much. यो मेरो चाहिँ होइन, मैले यसलाई हेरिरहन्छु र आहालाई सम्झिरहन्छु, होइन?
Thank you हजुर,
यो यहाँको चाहिँ आहा एफएमको पनि उत्तर उत्तर प्रगतिको पनि कामना गर्छु। धन्यवाद।
धन्यवाद हजुर। अब म अलिकति प्रसङ्गलाई अगाडि बढाउन चाहन्छु। जस्तो भनौँ न, अब धेरै पहिला हामी यहाँले भनिहाल्नुभयो रेडियो कान्तिपुरमा अन्तर्वार्तामा बसेका थियौँ, थुप्रै यहाँका जीवनीहरू पनि मैले त्यतिखेर प्रस्तुत गर्ने अवसर पाएको थिएँ। आज यसरी रेडियो आहामा आउनु भएको छ, फुल हुम फुल नेपाली गीत दिनुभएको छ, कस्तो फिल गरिरहनु भएको छ हजुरले आहा रेडियोमा आउँदा अथवा यो रेडियोमा यसरी आफ्ना गीतहरू जुन बजिरहेछन् त्यो कस्तो अनुभव गर्नुभएको छ अहिले?
होइन, म कुनै पनि रेडियोमा आउँदाखेरि अन्तर्वार्तामा म इमोसनल हुन्छु पहिला प्रथममा, होइन?
राइट
र मैले अघि नै भने नि, यहाँसँग जोडिन पाएँ। जुन बेला यहाँले फोन गर्नुभयो एकचोटि हामी अन्तर्वार्ताको लागि बसौँ भन्दाखेरि म एकदमै खुसी भएको थिएँ क्या, खुसी भएको थिएँ।
हजुर,
त्यसपछि यहाँ आएँ, एउटा चाहिँ एकदमै पारिवारिक माहौल छ, होइन? र वास्तवमै यो जुन किसिमले यहाँबाट हाम्रा अन्तर्वार्ताहरू, गीत सङ्गीत साहित्य भजन, यी जति पनि गीत सङ्गीतलाई चाहिँ यहाँले उठाएर लानु भएको छ नि, यो ठुलो चाहिँ अङ्ग्रेजीमा यसलाई हर्कुलियन टास्क भन्छ कि, होइन?
हर्कुलियन टास्क
एकदमै ठुलो चाहिँ पहाडै बोकेको जस्तो मैले देखेको छु र खुसी लाग्छ।
हजुर, जिम्मेवारी छ हजुर, जिम्मेवारी छ।
जिम्मेवारी छ, होइन? जिम्मेवारी पनि छ र यसरी चाहिँ नेपाली साहित्यको चाहिँ एउटा पुल बनेर सेवा गर्नुभएको छ। त्यसैले यहाँलाई मैले स्वर्ण पुलको दर्जा दिएको छु, होइन? यो कमै हुन्छ, पुल त धेरै हुन्छन् तर स्वर्ण पुल कमै हुन्छन्।
भनेपछि इन्जोय गर्नुभयो हजुरले रेडियो आहामा हुँदा? हजुर हजुर। अब जस्तो भनौँ न, एनिवेज यो करिब 4 दशक लामो यहाँको गीती लेखनको यात्रा छ, त्यसमा हामीले कोलाज पनि तयार पारेका छौँ। मैले एकदमै छोटोमा सोद्धाखेरि नि यहाँको जीवनका यो 3 पाटोहरू उत्तिकै सशक्त छन् क्या, साहित्य, सङ्गीत र सेना, होइन? बडा 3टा सब मैले राखेको छु। अहिले जल्दो बल्दो विषय नेपाली सेनाबाट सुरु गर्दा 36 वर्ष क्या गौरवमय सेवा गर्नुभयो यहाँले, होइन?
हजुर,
फेरि सुरक्षा रणनीतिको क्षेत्रमा पनि काम गर्नुभएको छ, सेक्युरिटी स्ट्राटेजीको कुराहरूमा पनि, होइन? नेपाली जनताको अगाध र आस्था र विश्वास छ नेपाली सेनामा, होइन? यो कुरा भन्नै पर्दैन, त्यो विश्वास यसपटक पनि कायम रह्यो, सेनाले संविधान जोगाइदिए, होइन? त अब यो सुरक्षा संयन्त्र नै फेल भएको अवस्थामा नेपाली सेनाले हामीलाई जोगायो भन्ने छ। तर जुन ढङ्गले सर्वोच्च अदालत, सिंहदरबार अथवा सङ्घीय संसद, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जलेर ध्वस्त भए, यो सेनाले जोगाउनु पर्थ्यो भन्ने पनि एक थरी छन्, अथवा जोगाउन सक्थ्यो भन्ने हुटुटी पनि छ। अब यसलाई यो अमेरिकाकै युनिभर्सिटीबाट सुरक्षा रणनीतिमा मास्टर्स गर्नुभएको व्यक्तिलाई म सोध्न चाहन्छु, यो हुटुटीको जवाफ छोटोमा तपाईँबाट के आउँछ? यो यसबाट सुरु गरौँ अनि म गीती सङ्गीततर्फ लिएर जान्छु।
बडा कठिन कठिन पनि भनौँ र एकदमै राम्रो डिबेट यहाँले चाहिँ उठान गर्नुभयो। यसमा कस्तो छ भने सबैभन्दा ठुलो कुरो पहिला तपाईँले नेपाली सेनाको डिएनएलाई हेर्नुपर्छ, होइन?
राइट,
हाम्रो डिएनए के हो त भनेपछि नेपाली सेना चाहिँ जहिले पनि वैधानिकतातिर जोड गर्छ र जनताको पक्षमा सधैँ उभिन्छ। किनभने सिस्टम आउँछन् जान्छन्, नेता भनेको चेन्ज भइरहन्छ, देश कहिले पनि चेन्ज हुँदैन। जनता र देशको पक्षमा उभिने जुन दायित्व छ त्यो नेपाली सेनाले पहिला पनि गरेको हो इतिहासमा र अहिले पनि गर्दै आएको छ। र जहाँसम्म यो पर्टिकुलर केस छ नि, अब यसको पनि दुईवटा पाटो छ मैले भन्छु नि। एउटा हामी परिचालित हुनुपर्थ्यो क्या, एउटा विधिसङ्गत परिचालन हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ, होइन? एउटा कुरा विधिसङ्गत परिचालन भयो भएन यो त सबैले देखेकै कुरा हो, होइन? त्यसमा पनि सेनाले एउटा ठुलो इनिसिएटिभ लियो। एउटा कुरा चाहिँ कस्तो छ भने सेनाले ग्याम्बल गर्दैन, रिस्क चाहिँ लिन्छ, क्यालकुलेटेड रिस्क लिन्छ। अब त्यसमा के गर्दा ठिक के गर्दा बेठिक भन्ने कुरा त छलफल त्यहाँ अवश्य भएकै छ।
होइन, जब प्राइम मिनिस्टरले रिजाइन गरिसकेपछि उहाँको पनि संवैधानिक दायित्व एउटा हुन्थ्यो नि त, उहाँ त केयरटेकर आफै हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ राष्ट्रपतिज्यू समक्ष यदि चाहिँ होइन अहिले परिचालन गरिदिउँ, स्थिति यो छ, तुरन्त परिचालन गरिदिउँ भने यति एउटा वैधानिकता मात्रै व्यक्त गरिदिएको भए सेना निस्किन्थ्यो, किनभने सेना विलम्ब हुँदैन थियो।
विलम्ब हुँदैन थियो, ढिलो हुँदैन थियो।
तर त्यो विलम्बमा पनि फेरि दुईवटा कुरा छ, हेर्नुहोस्, दुईवटा कुरा छ। एउटा चाहिँ त त्यहीँभित्रका नफरी कति, जस्तो पहिला हामी यहाँ बस्थ्यौँ सिंहदरबार, के अरे यो भ्यालीमा, म आफै कमान्डर थिएँ, गर्दाखेरि त्यहाँ एउटा ब्रिगेड प्लस थिएँ, स्ट्रेन्थ थियो। अहिले हेर्नुहोस् त बटालियन मात्रै एउटा छ, त्यो पनि कुनामा लगेर राखेको छ होइन, त्यो नफरी छैन त्यहाँ। र मैले अहिले त पछि के सुनेँ भने शस्त्रले पनि त्यहाँ लिएको छ, नेपाल प्रहरी पनि छ, ठिक छ, सुरक्षा अङ्गहरू छन्, तर सेनाको चाहिँ कुनै पनि चिजमा पहिला रिहर्सल भएको हुन्छ, पहिले नै त्यसको चाहिँ के गरिएको हुन्छ भनेदेखि त्यहाँ कसरी डिप्लोय हुने
डेप्युट कसरी गर्ने,
गर्ने, इन केस अफ इमर्जेन्सी त्यसलाई कसरी परिचालन गर्ने। ल हामीसँग समय छैन भने पनि खामबन्दीमा कुनै निर्णयहरू भएर बसेका हुन्छन् कि ती खामबन्दीका निर्णयहरू निकालियो भनेदेखि चाहिँ सहिलो हुन्छ परिचालन। त्यसकारण इनिसिएटिभ जहिले पनि वैधानिकतामा आधारित र भोलि जुन एक्सन गर्छ त्यो एक्सनबाट चाहिँ विश्वका अन्य मुलुकहरूले पनि हेरिराखेका हुन्छन् है। अहिलेको अवस्थामा हेर्नुहोस् त सबै इन्स्टिट्युसनहरू डिके हुँदै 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 गएर अन्तिम अस्त्रको रूपमा नेपाली सेना थियो र त्यो कति क्रिटिकल थियो र कति गाह्रो थियो, त्यसलाई पनि काट्न खोजिरहेको थियो, छिनाउन खोजिरहेको थियो। त्यो छिनाउनको लागि उसले ग्याम्लिङ गरेन, जुवा खेलेन, उसले एउटा रिस्क चाहिँ लियो, क्यालकुलेटेड रिस्क, र कतिले भन्छन् अलिकति ढिला लियो होइन, तर अलिकति अगाडि लिनको लागि चाहिँ वैधानिकता भएको भए हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत पर्सनल भ्यू हो होइन।
पर्सनल भ्यू हो। ल अब हामी गीत
अब यही उसमा चाहिँ वैधानिकता भएको भए हुन्थ्यो भन्नेमा चाहिँ पनि के हुन्छ भने बरु एउटा घर जलोस्, व्यक्ति नमरोस्,
बस
जनता नमरोस्, थप क्षति नहोस्। कहिलेकाहीँ के हुन्छ भने तपाईँको चाहिँ आगो एकदमै दन्केर बलिरहेको ठाउँमा केही सेटल हुन दिनुपर्छ होइन, छुट्टिन्छ नि, दुध र पानी जब छुट्टिन्छ, ए यो पानी रहेछ अथवा यो फोहोर रहेछ, अब त्यो फोहोरको पछाडि चाहिँ लागेर हामीले सफालाई चाहिँ जोगाउने कर्तव्य पनि हुन आउँछ।
बस एक लाइन मलाई भनिदिनुहोस्, एउटा गीत सुनाउँछु। हजुरको गीतको लामो हामीसँग कोलाज छ, राम्रा राम्रा गीतहरूको, मैले अघि नै भनेको, हाम्रो दर्शकलाई पनि भनिसकेँ। यो देशको सार्वभौम सत्ता नेपाली सेना रहुन्जेलसम्म कसैले डगमगाउन सक्दैन, होइन त?
सक्दैन। त्यो नेपाली सेना रहुन्जेलसम्म र हामी तपाईँ हामी रहुन्जेलसम्म हामी भुपुहरू भए पनि हामी छाती थाप्न तयार छौँ, यसमा ग्यारेन्टी छ,
यसमा ग्यारेन्टी छ। बस सकियो नि हजुर, योभन्दा भन्नुपर्ने केही छैन।
केही पनि छैन।
अब गर्ने व्यवस्थापिका कार्यपालिका यो कुराहरू त हुँदै गर्छ, चल्दै गर्छ हजुर, फेरि बन्दै गर्छ, व्यवस्था बन्दै।
फेरि फेरि व्यवस्था बन्दै गर्छ, संविधान ड्राफ्ट हुँदै गर्छ।
बस हामीलाई कसैले पनि डोमिनेट गर्न नसक्नु, हाम्रो सार्वभौम सत्ता रहोस्, नेपाली जनता रहून्, नेपाल रहोस्, यही नेपाली सेनाले गर्ने हो भन्ने कामनाका साथमा आउनुहोस् दर्शक तथा श्रोता, यहाँलाई म सुनाउँदैछु अल अबाउट आनन्द अधिकारी। उहाँको गीती लेखनको जीवनको हामीले पाटो यो कोलाजमा समेटेका छौँ। त्यसपछि हामी फर्केर आउनेछौँ। कार्यक्रम एकदम सुन्दै गर्नुहोला।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 MHz, all audio hear awesome, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा, जुन कार्यक्रममा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरू र त्यसै गरी साहित्य, सङ्गीत र स्रष्टाहरूसँगको कुराकानी गर्ने गर्दछौँ। र यस क्रममा भने आजको कार्यक्रम आहा रेडियो भोइसमा हामीसँग उपस्थित हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका प्रतिष्ठित गीतकार, कवि तथा नेपाली सेनाका पनि रिटायर्ड उपरथी हुनुहुन्छ हामीसँग मेजर जनरल आनन्द अधिकारी र उहाँसँग आज यो बडा दशैंको नवरात्रको बेलामा, त्यो पनि हामी आज भनौँ न छैठौँ दिनमा छौँ बडा दशैंको र तिथिले पञ्चमीमा छौँ र आज यस्तो महत्त्वपूर्ण दिनमा हामी धेरै कुरा लिएर आएका छौँ। हामीले अघि नै भर्खर पनि मैले उहाँद्वारा रचित विभिन्न गीतहरूको कोलाज पनि सुनाएँ। तिमीले दिने माया नरेन्द्र प्यासीको स्वरमा, आशिष अविरलको सङ्गीतमा, भो अब हल्ला नगरन स्वरूप राज आचार्यको स्वरमा, आलोकश्रीको सङ्गीतमा, मन लागे जोडिदिन मनिला सोताङको स्वरमा, नारायण ओलीको सङ्गीतमा, मन रहेपो मायाप्रति एम बरालको स्वरमा, आलोकश्रीको सङ्गीतमा, माया लाउँदै जाऊ आनन्द कार्की र साधना सरगमको यहाँले पहिला सुनेका गीतहरू म दोहोऱ्याउँदैछु सचिन सिंहको सङ्गीतमा, फुलको जवाब पत्थरले दिनेलाई शर्मिला बर्देवाको स्वरमा, आलोकश्रीको सङ्गीतमा, मलाई पुगेन यो बैंसले आस्थाबीको स्वरमा, शिखर सन्तोषको सङ्गीतमा आबद्ध, हिमनदी चाहिँ यो माया सलल सलल उदित नारायण झा दिपा झाको स्वरमा, समुजी बास्कोटाको सङ्गीतमा आफ्नो मान्छे फिल्मको थियो, माया लुकी लुकी टिका प्रसाईको मोस्ट हिट नम्बर आशिष अविरलको सङ्गीतमा, कम छैन मेरो देश नरेन्द्र प्यासीको यो पनि भाइरल एकदम धेरै चलेको राष्ट्रिय गीत मान्नुपर्दछ आशिष अविरलको सङ्गीतमा, माया जदौ रामकृष्ण ढकाल मेलिना राईको स्वरमा, दीपक शर्माको सङ्गीतमा, हिजो आजका कुरा फिल्मको पराना पराना आशिष अविरलले आफै गाएको यो गीत अन्जु पन्तसँग उनकै सङ्गीतमा आबद्ध भएको, बाँचुन्जेललाई लता मङ्गेशकर र रामकृष्ण ढकालको स्वरमा आबद्ध हामीले गीतहरू सुनायौँ। अब यो सँगै म स्वागत गर्छु, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। अहिले मैले जे जति गीत भने मैले दर्शकलाई पनि अवगत गराएँ, यो समग्रमा कस्तो लाग्यो यो कोलाज सुनेर यहाँलाई हामीले जुन प्रस्तुत गरेका थियौँ?
कोलाज अति नै राम्रो छ होइन।
हजुर
साँच्ची नै यसले चाहिँ सम्पूर्ण फुलहरूलाई नै समेटेको छ।
हजुर
हरेक गीतहरू विभिन्न प्रकारका छन् होइन।
हजुर
म चाहिँ कस्तो छु भनेदेखि हरेक गीतहरू चाहिँ नौलो होस् र ती गीतहरूमा नयाँ सन्देश होस्, हरेकमा चाहिँ एउटा दर्शन छिपेको होस्।
हो।
पुरै दर्शन दिन नसके पनि एउटा सानो फिलोसफिकल टिन्ज भन्छ अङ्ग्रेजीमा, सानो एउटा दर्शनको छिटा त्यसमा थप्न सकियो भने त्यो राम्रो हुन्छ भने समग्रमा हेर्दाखेरि साँच्ची नै यो फुलै फुलको मौसममा सम्पूर्ण एउटा माला बनेको रहेछ यो कोलाज।
अब स्पिरिचुअल छिटा भन्ने कुरा गर्नुभयो, अब यहाँको गीतलाई त विश्व प्रसिद्ध प्रतिष्ठित लता मङ्गेशकरले पनि गाउनुभयो है, रामकृष्ण ढकालसँग शिखर सन्तोषको सङ्गीतमा बाँचुन्जेललाई, अब त्यो त मुख मुखमा सबैको झुन्डिया छ होइन, फुल भन्छ फुलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, यो यस्तो मिठो गीत स्पिरिचुअल छ। यसले लता मङ्गेशकरले गाइदिँदा तपाईँलाई कस्तो आभास भएको थियो? मलाई त्यो बुझ्न मन लाग्यो कि आज मौका मिल्यो मैले सोधेँ।
मौका मिल्यो होइन। हुन त अब भारतीय गायक गायिकाहरूले झन्डै 16-17 जनाले गाउनुभयो होइन, नगाएको होइन।
गाउनु भएको छ, त्यो त ठिक हो।
अब यो लताजीको केसमा चाहिँ कस्तो रह्यो भनेदेखि म पनि काठमाडौँमा थिएँ अनि मेरा गीतहरू धेरै जस्तो बम्बईमा बस्ने नेपालीहरू र केही त्यो हाम्रो डायस्पोराले सुनेको अत्याधिक मन पराएको पनि थियो।
हो
र त्यही बेलामा चाहिँ शिखर सन्तोष, हुन त मैले धेरै सङ्गीतकारहरूलाई नामाकरण पनि गरेँ, उहाँहरूसँग सहकार्य गर्दाखेरि उहाँहरूलाई फाइदा हो, उहाँहरू पनि इस्ट्याब्लिस्ड हुनुभयो होइन।
हो हुनुभयो कति
अनि त्यही क्रममा चाहिँ सन्तोष लामिछाने उहाँको नाम होइन, उहाँ चाहिँ के रहेछ भनेदेखि उहाँ चाहिँ मेरो एकदमै फ्यान होइन, एकदमै मन पराउने।
नाम, खास नाम आज भनिदिनु भयो।
अनि त्यहाँ भन्नुभयो, दादा हजुरको त यहाँ नेपालीहरूले सबैले सबभन्दा बढी सुने त हजुरकै गाना रहेछ, तर म एउटा गाना गर्दैछु, एउटा एल्बम गर्दैछु, लताजीलाई गाउन लगाउँछु भन्नुभयो।
इन्ट्रेस्टिङ।
त्यो बेला 79 झन्डै 80 वर्षको हुनुहुन्थ्यो लताजी होइन।
हो त,
त्यो बेला जुन बेला उहाँले यो शब्द बोल्नुभयो अनि उहाँ आउनु, अनि त्यसो हो भने आउनुहोस्, तर मैले विश्वास चाहिँ गरिनँ, किनभने गीत गाउन छाडिसक्नु भएको थियो, केही भजनहरू मात्रै गाउनुहुन्थ्यो, केही त्यस्ता भनौँ न मन्त्रहरू उच्चारण गर्नुहुन्थ्यो र उहाँकै आफ्नै स्वास्थ्य पनि त्यति राम्रो थिएन।
हो त, थिएन।
हामीले अब त्यो बुढेसकालको त्यो सबैलाई पर्ने नै कुरा हो होइन। अनि मैले वास्तवमा भित्रैदेखि चाहिँ पत्याएको चाहिँ थिइनँ। अनि उहाँले पटक पटक फोर्सै गर्नुभयो, हामी बनाउन म गर्छु भनेर भन्दा ल त्यसो हो भने तपाईँ आउनुहोस्, यहाँ आउनुहोस्, ठ्याक्कै दसैँको यही टाइमको छुट्टी छ है, यही फुलपातीको 1-2 दिन अगाडि मेरो बिदा पनि छ, अब बिदाको बेलामा सदुपयोग गरौँ भनेर हामीले एक सिटिङमा 8वटा गीत बनायौँ।
गुड।
एक सिटिङ भनेको बसेर रातभरिमा चाहिँ 8वटा गीत,
कम्पोज गर्दै यहाँको शब्दमा।
केही चाहिँ मेरा कम्पोज अगाडि नै थिए, कोही गर्दै, अनि त्यसलाई रिफाइन गर्नलाई अर्को 2 दिन दियौँ, फ्रेम हामीले तयार गऱ्यौँ।
ए ओके,
भनेपछि 4 दिनमा हामीले चाहिँ कम्प्लिट एउटा हार्मोनियमको सेटअपमा आफ्नै घरमा चाहिँ गीतहरू बनिसकेपछि सन्तोष भाइ चाहिँ जानुभयो।
बम्बे जानुभयो। त्यसपछि उहाँले अब आफ्नो अगाडि बढाउन सुरु गर्नुभयो होइन। गर्दाखेरि चाहिँ एउटा स्टेजमा कस्तो आयो न्युज भनेपछि ठिक छ, यो त एकदम राम्रो रहेछ, म गाउँछु भन्ने खबर आयो। र त्यसमा के मागियो, एउटा अङ्ग्रेजी ट्रान्सलेसन, एउटा चाहिँ हिन्दी ट्रान्सलेसन पनि मागियो। त्यो पनि मैले आफैले गरेर दिएको छु।
8वटा गीतका ए बाँचुन्जेलीको, ए त्यो उहाँलाई नै दिने पक्का चाहिँ गरियो।
होइन, त्यो बाचुन्जेलीलाई त्यो चाहिँ उहाँलाई नै दिने पक्का चाहिँ भनेपछि उहाँले एक्सेप्ट गर्नुभयो, मान्यो।
गर्नु।
तर अब फेरि कस्तो भयो भने 79 वर्षमा, झन्डै झन्डै 80 वर्षमा उहाँले एक्सेप्ट गर्नुभयो, 81 वर्ष भयो, 82 वर्ष भयो उहाँको उमेर, 83 भयो। अब त कहिले गाउने अत्तो पत्तो छैन। अनि मैले उहाँलाई सन्तोष भाइलाई सोधेँ, भाइ कहिले के हुन्छ त यो भनेपछि अब अर्को साल भन्नुभएको छ, अब आउने फेब्रुअरीमा भन्नुभएको छ, अब भन्दा समय चाहिँ अगाडि बढ्दै गयो। मैले चाहिँ फेरि आस मारेँ। तर एउटा कुरा खुसी चाहिँ के भयो भने जब उहाँले त्यो गीत सुनिदिनु भयो, म गाउँछु यो राम्रो छ भनेर भन्नुभयो नि, त्यो नै मेरो लागि चाहिँ सबैभन्दा खुसीको पल थियो वास्तवमा। अनि मैले सन्तोषलाई के भने, हेर भाइ, अब त्यत्रो महान हस्तीले कमसेकम उहाँको कानमा त्यो गीत पर्यो, उहाँले शब्दहरूलाई तारिफ गर्नुभयो, प्रशंसा गर्नुभयो सङ्गीतलाई।
वास्तवमा
अब यहाँ रामकृष्ण भाइले डमी पनि त्यही गीतको डमी बनाएर पठाएको पनि हो होइन,
पठाउनु भयो। अहिले त उहाँकै सोलो पनि आइसक्यो। मैले भर्खरै अस्ति विमोचनमा बोले पनि थिएँ।
सोलो पनि छ, हो उहाँकै सोलो पनि छ, एक्ज्याक्टली त्यो उहाँकै सोलो पनि छ। अनि आइसकेपछि अब सन्तोष भाइ पनि अब नेपालमै बस्छु, अब यतै गर्छु, तर अब आउने जाने गर्छु, 3-4 महिना 6 महिना उता 6 महिना यता गर्ने गरेर आउँछु भनेर ऊ चाहिँ विवाह गर्नको लागि यहाँ
ए
आएको। अनि मेरै घरमा फेरि जहाँ हामीले सङ्गीत गरिरहेको थियौँ त्यहीँ हामी गफ गरेर बस्दा बस्दै फोन आयो, अरे सन्तोष तँ कहाँ यार, अभी आजा स्वरलता स्टुडियो में लता जी ने रिकॉर्ड हो गया गाना, दीदी ने गा लिया,
रेकर्ड करने के लिए आजा भन्ने हो गया। ए ओके
अब त आइजो भनेर त्यसरी अब हिन्दीमा उहाँले त्यहाँको स्टुडियोको कर्मचारीले भन्नुभयो।
ओके
भनिसकेपछि सन्तोष भाइ र रामकृष्ण ढकाल यहाँबाट गएर फेरि त्यसलाई चाहिँ डुएट भर्सनमा गरेर लताजीलाई अगाडि राखेर त्यो अहिले हामीले युट्युब भिडियोमा पनि देख्न सक्छौँ, मेकिङ अफ बाचुन्जेलीलाई जे छ सबै त्यसैभित्र छ।
देख्न सक्छौँ। हो हो, ग्रेट,
र उहाँले चाहिँ यो रामकृष्ण ढकालको आवाजलाई असाध्यै मन पराउनु भयो, भन्नुभयो बनाया हुआ गीत बहुत अच्छा सङ्गीत है और लिखा हुआ भी बहुत अच्छा है। मलाई सबभन्दा मन परेको शब्द एउटा रचनाकारलाई के चाहिन्छ, त्यत्रो हस्तीले लिखा हुआ भी बहुत अच्छा है।
एकदमै राम्रो, भन्नै परेन श्रोता तथा दर्शक। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई यो यति मिठो गीत त अब यहाँहरूलाई मुखमुखमा याद छ भन्नै परेन। यो स्पिरिचुअल गीतका गीतकार हुनुहुन्छ आज हामी आनन्द अधिकारी। एउटा अब हामी वाचनमा जानुभन्दा अगाडि एउटा प्रश्न म सोधिहाल्छु है। यो प्रश्न एकदमै महत्त्वपूर्ण किन छ भने अहिले जस्तो हामीले नेपाली सेनाको कुरा गर्छौँ होइन, गर्दाखेरि एउटा अन्तिम एउटा प्रश्न म यहाँ जोडेर भन्छु। अब जस्तो अन्तर्राष्ट्रिय मिसनमा पनि जानुभएको छ यहाँ है, अब पक्कै पनि अब 4वटा मिसनमा युएनकै जानुभएको छ, सम्मेलनमा व्यापक सहभागिता जनाउनु भएको छ। नेपाली सेनाको विदेशमा र स्वदेशमा कस्तो पहिचान, अस्तित्व र स्थान छ? जस्तो युवा पुस्ता, अहिले हामी जेनजी भन्छौँ नि, जेनेरेसन जी अहिलेको अवस्था त देख्यो सेनाको होइन, यो जेनेरेसन जीका पुस्तालाई सेना वा सुरक्षाको क्षेत्रमा करियर बनाउन कस्तो स्कोप छ, कसरी इन्सपायर गर्नुहुन्छ?
हेर्नुहोस्, नेपाली सेना चाहिँ यो नेपालको राष्ट्रको निर्माण गर्ने क्रममा जनतासँग हातैमालो गरेर अगाडि आएको सेना हो। यहाँ महिलाहरूले पनि उत्तिकै कन्ट्रिब्युट गरेका छन्, योगदान छ, बलिदान छ। हामीले चाहिँ नाला पानीको युद्धदेखि हेर्नुपर्छ होइन।
हो नि, सुन्दै आएको कुरा अब यसलाई कसरी यो हिस्ट्री बुझ्न सक्नु पर्यो।
त्यसकारण यो ठुलो विरासत छ क्या यो।
विरासत छ
मैले अघि नै पनि नेपाली सेनाको डिएनए त्यसै भने होइन, त्यो विरासतलाई बुझ्नुपर्छ।
भने होइन।
र अर्को जुन किसिमले हामीले जागिर खायौँ र जागिर खाएर जाने क्रममा नेपाली सेनाको जुन स्थान छ, विशेष गरेर विश्वमा यस्ता लडाइँ भएका मुलुकहरूको हामीसँग अर्काइभ छ। हामी आफै इन्भल्भ भएको छौँ, हामी खारिएका छौँ। त्यहाँ कसरी शान्ति ल्याउनुपर्छ, त्यहाँ कसरी काम गर्नुपर्छ, कसरी त्यसलाई पेसिफाई गर्नुपर्छ भन्ने क्रममा चाहे च्याप्टर 6 मा होस्, मध्यस्थता गर्ने बिन्दुमा बिचमा बसेर होस्, चाहे च्याप्टर 6.5 7 भन्छ नि, च्याप्टर 7मा त साँच्चीकै लडाइँ नै लड्नु पर्यो। शान्ति सेना जाने भनेको त्यत्तिकै शान्ति स्थापना हुँदैन, त्यहाँ त परिआएको खण्डमा सेल्फ डिफेन्स लगायत अन्य अवस्थामा पनि हामीले शक्ति प्रयोग गर्नुपर्ने अवस्था हुन्छ, त्यो म्यान्डेट हुन्छ, त्यो लेखेर दिएको हुन्छ। त्यसरी अहिले विश्वमा हामी यो फौज दिने ट्रुप्स कन्ट्रिब्युटिङ कन्ट्रीमा चाहिँ विश्वको नम्बर 1 छौँ। हेर्नुहोस्,
त्यही त, त्यस्तो सेनाले फल्ट गरेको त होइन नि यो देशभित्र, होइन भन्नु त, त्यो अनुभव त छ नि सेनासँग।
त्यस कारण यो त्यो अनुभव र त्यो जुन किसिमको अनुभव छ त्यो अनुभवले पनि धेरै हामीलाई काम गरेको छ र एकदमै संयम तरिकाले जुन काम गर्छ नेपाली सेनाले।
काम गर्छ, हो सही कुरा हो,
र यहाँ धेरैले भन्छन् नि के गर्छ कसो गर्छ, विभिन्न शङ्का उपशङ्का। त्यसकारण हामीले हाम्रो सेनालाई बलियो बनाउनुपर्छ। जस्तो पृथ्वीनारायण शाहले भने जस्तो सेना बलियो भयो भने देश बलियो, होइन, बलियो हुन्छ।
बलियो हुन्छ। त विश्व स्तरमै हाम्रो यति ठुलो प्रतिष्ठा छ।
सेना बलियो भने प्रजातन्त्र लोकतन्त्र जेसुकै भनौँ त्यो बलियो हुन्छ। किनभने नेपाली सेना सधैँ जनताको पक्षमा हो, होइन, अघि नै पनि मैले भने। त्यसकारण अब यस्तो आर्मीमा यस्तो सेनामा चाहिँ सेवा गर्न पाउनु वास्तवमा म त चाहिँ तपाईँले त बढी कवि कि सिपाही भन्नु त म त सिपाही, किनभने सिपाहीको जुनी चाहिँ कवि फेरि हुन सकेला, सिपाही हुन सकिन्न, होइन, देशको लागि सिपाही।
सकिँदैन। देशका लागि होइन प्राण आहुति गर्ने अवसर आउँदैन।
र अहिले पनि त्यो किसिमको चाहिँ जोस छ, जाँगर छ, परिआएको खण्डमा हामी तयार छौँ। र मुख्य कुरा चाहिँ हामी नेपालीहरूले चाहिँ हामी एक हुनुपर्छ, होइन। एकता सबैभन्दा ठुलो कुरो हो, कोही पनि छुट्न हुन्न क्या, कुनै पनि सबै आस्थाहरू चाहिँ जोडिनुपर्छ, होइन, कसैलाई पनि हामीले अलग्याउनु हुँदैन। यो फुल हो नि त, यो साझा फुलबारी हो। यो फुलबारीमा जस्तो अघि त्यो फुलै फुलको गीतमा चाहिँ हामीले 28वटा फुल हिमालदेखि तराई हुँदै पहाड, त्यसमा एउटा फुललाई निकालिदिनुहोस् न तपाईँले, होइन, त्यो फुल माला चाहिँ कम्प्लिट हुन्छ।
त्यो हामी सुनाउँछौँ अन्त्यमा, त्यो त बजिरहेछ रेडियो आबाट।
त्यसकारण सबै यो आस्थालाई सबैलाई चाहिँ एक ठाउँमा राखेर हामी एउटा एकताबद्ध भएर अगाडि गयौँ भनेदेखि साँच्ची नै हाम्रो देश स्वर्ग नै हो,
स्वर्ग नै हुन्छ। त जेनजीलाई यति मतलब यहाँले भन्नुभयो नि राष्ट्रको सेवा गर्न पाइने नेपाली सेना जस्तो जागिर सितिमिति होइन पाउनु पनि एउटा अहोभाग्य हो भन्ने एउटा कुरा हो।
एउटा अहोभाग्य नै हो।
जेनजीको एउटा कविता पनि सँगै सुनाइदिनु न यही अवसरमा। ल अब एउटा
यो आज मात्रै यो कविता बाह्रखरीबाट प्रकाशित भयो
ग्रेट टाइमिङ कस्तो मिल्या छ
र आजै चाहिँ आहा एफएमबाट एक्सक्लुसिभली विशेष रूपमा यो मैले वाचन गर्दैछु।
पनि हुँदैछ। ग्रेट।
र यो यसमा कसरी म इन्सपायर भएँ भनेपछि मेरो आफ्नै नातागोतामा पनि एकजना पर्नुभयो, भने मतलब घाइते हुनुभयो। र म त्यो बेला चाहिँ यो ट्रमा हस्पिटलमा थिएँ। हामी चाहिँ खबर आयो, होइन, खबर आइसकेपछि हो कि कस्तो हो के हो शङ्कास्पद खबर आयो क्या।
त्यो युवा हुनुहुन्थ्यो?
एकजना हाम्रो पूर्व मेजर साहब ईश्वर अधिकारी भन्ने
हो ल, यो त सुनेको सर, उहाँ त
होइन, उहाँको एकजना रिलेटिभ पनि मेरो एकदमै साथी परम मित्र lieutenant general retired Saroj Pratap Rana, हामी सँगै थियौँ। हामी दुईजना तिनजना जसाहरू सँगै बित्नुभयो, सँगै थियौँ।
बित्नुभयो उहाँ त एकजना त।
त्यसपछि त्यहाँ खबर आयो, खबर आइसकेपछि हामी त्यहाँ गयौँ, ट्रमामा गयौँ, तर खबर थाहा छैन के भएको हो भन्ने कुरा थाहा थिएन, शङ्काको घेरामा चाहिँ ल्याइएको थियो। अब त्यहाँ चाहिँ हामी पस्यौँ, होइन, सरोज जसाब हुनुहुन्थ्यो, उहाँको चाहिँ म्याडम हुनुहुन्थ्यो, म थिएँ, मेरो श्रीमती थियो र एकजना ईश्वरकान्त मैनाली रिटायर्ड। हामी सबै चाहिँ फुपू, हामीले एउटा सानो केही गऱ्यौँ, एउटा सानो खाद्यान्नको उद्योग गरौँ भनेर प्राचुर्य भनेर चाहिँ खोल्ने क्रममा हामी त्यो डिस्कसनमा थियौँ। खोलेको छ होइन, अहिले दर्ता भएको छ, त्यसलाई कसरी कृषकहरूसँगलाई सम्मान गर्न सकिन्छ भन्ने उद्देश्यले पनि यो ऊर्जा किन खेर फाल्ने भनेर वास्तवमा त्यो छलफल गर्न बसेको। म माइतीघरबाट जाँदाखेरि एकचोटि टियर ग्यासमा परेँ, माइतीघरबाट त्यही दिन गएँ। त्यसपछि खबर आयो कि यहाँ धेरै मान्छेहरू मरिसकेका छन्, मृत्युवरण गरिसकेका छन्, स्थिति चाहिँ एकदमै नराम्रो छ भनेपछि फेरि त्यो ईश्वर मेसाबको भूपू मेसाब हुनुहुन्छ, उहाँको चाहिँ छोराको पनि शङ्कास्पद कुरा आएपछि हामी जाउँ त ट्रोमामा के भएर छ भनेर हामी छिर्यौँ। हेर्नुहोस्, छिरेपछि ब्लडको कुरा गरिरहेको थियो, अनि त्यहाँ त 60 जना आइसकेका रहेछन्, अनि 60 जनामा 20 जना क्रिटिकल भनेर भन्नुभयो, त्यसमध्ये 8 जना चाहिँ एक्सपायर्ड नै भनेर भन्नुभयो, डेड भनेर भन्नुभयो होइन। अनि अर्को 20 जना जति चाहिँ मेजर घाइते नै छन्, अब 20 जना चाहिँ वाकिङ वुन्डेड भन्छौँ हामी, हिँड्न सक्ने तर घाइते। त्यस्तो अवस्थामा त्यहाँ ब्लड पनि खोजिरहेको रहेछ।
मैले आफैले ब्लड दिन खोजेँ, मेरो स्वास्थ्यको कारणले मैले औषधि खाएर मेरो चाहिँ हुँदैन तपाईँको अहिले भन्नुभयो र मेरो वाइफले दिइन्, उनले दिइन्। अब उनी फेरि चाहिँ के भयो त, एक घन्टापछि उनी आफै बेहोस भइन्थ्यो। त्यस्तो अवस्था पनि आयो भनौँ न। अनि त्यो 8वटामा अब हामीलाई चिन्नु पर्यो, सरोज साहब, म, मेरो वाइफ सबैले चाहिँ त्यो खोलेर हेर्दाखेरि देखियो होइन, एकदमै दुःखद दृश्य देखियो, हो रहेछ, पहिचान गरियो। तर जुन किसिमले गोलीहरू लागेको छ त्यो चाहिँ कि टाउकोमा सिधै छ कि छातीमा सिधै छ। अनि त्यसपछि म एकदमै भयभीत पनि भएँ होइन। फेरि बाहिर त्यहाँ एउटा मलाई दुःख के लाग्यो भने हेर्नुहोस्, त्यहाँ कुनै सञ्चारकर्मी थिएन क्या, त्यहाँ कुनै नागरिक समाजका अगुवाहरू पनि थिएनन्। त्यहाँ अर्को दुःख लाग्दो कुरा के छ भने त्यहाँ कुनै मानव अधिकारवादी संस्थाहरू पनि थिएनन्। त्यो त धेरै समय भइसकेको थियो नि त, आउनु पर्थ्यो नि त होइन। बिचरा जसलाई परेको छ उहाँको बुवा आमाहरू चाहिँ रुँदै कराउँदै भाव विह्वल भएर चाहिँ आउनुभयो। सायद मलाई त्यो क्षण जब मैले हेरेँ, मेरो आफन्त बित्दाखेरि पनि मलाई त्यति पीडा भएको थिएन, जब देश दुख्दा र ती जेन्जी, ती स्कुले बच्चाहरू मर्दाखेरि मलाई त्यो पीडा भएको छ। र त्यो पीडा मैले खप्न नसकेर त्यही दिन बेलुकाबाट कविता लेख्छु भनेर सुरु गरेँ। कलम अगाडि मरे बढेन, त्यो बढ्नै नसक्दा नसक्दा घिस्रिँदै घिर्सिँदै घिर्सिँदै त्यो कलमले आज हिजो बेलुका मात्रै सार्थक, अस्ति बेलुका सार्थकता पायो र मैले त्यो कविता बाह्रखरीमा पठाएँ।
कृपया
अब त्यो बच्चा थिए जसलाई चाहिँ पहिलो शहीद भनिन्छ, ईश्वत अधिकारी हुनुहुन्छ होइन।
अधिकारी
समस्त यी जसले चाहिँ यो शहीद हुनुभयो, वीरगति प्राप्त गर्नुभयो, उहाँहरूप्रति एकदमै श्रद्धासुमन हामीले अर्पण गर्छौँ होइन। उहाँहरूको बलिदानी खेर नजाओस् भनेर नै हामीले कामना गर्नुपर्छ।
नजाओस्,
र यही क्रममा चाहिँ मैले एउटा कविता लेखेँ। अलिकति भावनामा बहकिनुपर्छ यो कविता लेख्दाखेरि। यसको टाइटल छ आमा म निस्किएँ।
आमा म निस्किएँ।
उसले के भन्छ त बच्चाले भने, आमा तिमी चुकिरह्यौ, आमा तिमी चुकिरह्यौ, म दुखिरहेँ। बाबा तिमी झुकिरह्यौ, म सुकिरहेँ। हे अग्रज हो तिमी लुकिरह्यौ, हे अग्रज हो तिमी लुकिरह्यौ, म जलिरहेँ। जिन्दगीको तापमा, सपनाको रापमा, भविष्यले थिचिरह्यो बतास छेकेर सासमा, भविष्यले थिचिरह्यो बतास छेकेर सासमा, निसासिँदै कराउँदै ऐठनबाट निस्किएँ, आमा म निस्किएँ। 1 2 3 निस्किएँ, एउटा उज्यालो आवाजको पछि, त्यही नायकको पछि, आमा म निस्किएँ, आमा म निस्किएँ। आज धरतीभित्र कम्पन छ, आज धरतीभित्र कम्पन छ, पीडाको ज्वालामुखी छ। कतै तिमी जादुमा फस्यौ कि टुनामा घुम्यौ कि, कतै तिमी जादुमा फस्यौ कि टुनामा घुम्यौ कि, घन चक्कर झैँ फन फनी भ्रमको नीतिमा तिमी नाचिरह्यौ, कम्मर भाँचिरह्यौ। भ्रमको नीतिमा तिमी नाचिरह्यौ, कम्मर भाँचिरह्यौ। मादल फुट्दा पनि, सारङ्गीको तार छिन्दा पनि, मेरो सपना भने उडिरह्यो अदृश्य हुरीमा। त्यो सपना भेटाउन म दौडिरहेँ, त्यो सपना भेटाउन म दौडिरहेँ, हजार मृत्यु मरिरहेँ। अब बाँच्न निस्किएँ म, अब बाँच्न निस्किएँ, 1 2 3 निस्किएँ, आमा म निस्किएँ, आमा म निस्किएँ। मैले झोला भरिसकेँ, मैले झोला भरिसकेँ सगुन नै सगुनको, मैले झोला भरिसकेँ सगुन नै सगुनको। कापीभरि उज्यालोले लेखेको देश छ, घाम पानी छेक्ने छाता छ। म भाषण जान्दिनँ आमा, म भाषण जान्दिनँ, त्यसैले ओठ सिउन एक सफेद मास्क छ, त्यसैले ओठ सिउन एक सफेद मास्क छ। देशभक्तिमा रगत बग्यो भने आखिरी सासलाई हिमाली गङ्गा जल छ, त्यो भन्दा नि ठुलो तिम्रो आशीर्वाद छ, त्यो भन्दा नि ठुलो तिम्रो आशीर्वाद छ।
भो नछेक आमा, आज नछेक म निस्किएँ, 1 2 3 निस्किएँ, आमा म निस्किएँ। मेरो निकेतन नै माटो, मेरो निकेतन नै माटो, मैले पढेको पनि माटो, तर आजको पाठ बेग्लै छ, तर आजको पाठ बेग्लै, केही कठिन केही नवीन। आज मौसम बेग्लै, मेघको गर्जन भिन्न, आज वर्षा रङ्गीन अनि रक्तिम, छाता छिचोलेर तप तप शरीर भिजाउने, सुस्त सुस्त जुत्ता हुँदै पैँताला रङ्गाउने, सुस्त सुस्त जुत्ता हुँदै पैँताला रङ्गाउने, रातो जता ततै रातो। मैले आँखा चिम्लिएँ, मैले आँखा चिम्लिएँ, अचम्म भो, अँध्यारो होइन उज्यालो भो, अँध्यारो होइन उज्यालो भो। मैले माटो ढोगेँ, माटोले केही मागेन, केही कुरा दिउँ दिउँ लाग्यो। चढाएँ नभिजेको कापी, चढाएँ नभिजेको कापी, म रक्ताम्य हुँदा मैले बोकेको कापी, मैले लेखेको नेपालमा म टाँसिएको छु आज, मैले लेखेको नेपालमा म टाँसिएको छु आज। कापी साबुत छ, सम्हालेर राख, म अनन्त यात्रामा छु, म अनन्त यात्रामा छु, सायद बाँच्नुको अर्थमा बाँचेको छु, सायद बाँच्नुको अर्थमा बाँचेको छु।
यससँगै राष्ट्र देवो भव यो गीतको गुन्जयमान हुनेछ। यसमा थप कुरा आउनेछन्। कार्यक्रम एकदम सुन्दै गर्नुहोला।
गुन्जन्छ आकाश धरती सूर्य र जुन, गुन्जन्छ आकाश धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक। कार्यक्रम आहा रेडियो भोइस यहाँहरू सुन्दै हुनुहुन्छ, जुन हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजीसम्म सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण पनि शनिबार नै राति 8 बजेदेखि 10 बजीसम्म सुन्न मात्र होइन, हेर्न पनि सक्नुहुन्छ। र हामीलाई यहाँहरूले radioaha.com मार्फत, हाम्रो वेबसाइट मार्फत पनि सुन्न सक्नुहुन्छ। फेसबुक पेजमा हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ यहाँहरूले र अवश्य पनि कमेन्ट पनि गरिरहनु भएको छ अहिले। र कार्यक्रममा आज पनि उपस्थित हुनुहुन्छ 300 मैले नाम दिइसकेँ, सेना, सङ्गीत र साहित्यका त्रिवेणी हुनुहुन्छ, प्रतिष्ठित विशिष्ट गीतकार आनन्द अधिकारी कवि हुनुहुन्छ। र एउटा यस्तो मार्मिक कविता उहाँले सुनाइदिनु भयो अहिले भर्खरै कार्यक्रममा आहा रेडियो भोइसमा कि त्यो मार्मिक कविता यहाँहरूले अहिले त हेर्नु भएको छ, हामीलाई सुन्नु भएको छ हाम्रो फेसबुक मार्फत र हाम्रो YouTube radio Aha 104.5 mega YouTube channel मार्फत पनि यहाँहरूले यो हेर्न सक्नुहुन्छ। र अहिले यो 12 खरीमा पनि प्रकाशित भएको छ यो अनलाइनमा, 12 खरी यो अनलाइन पोर्टल जुन छ त्यहाँ रोहिणी यो लोहनीले एउटा ज्यादै राम्रो प्रतिक्रिया उहाँको आमा म निस्किएँ जुन कविता अहिले भर्खरै उहाँले वाचन गर्नुभयो। पढ्दा पढ्दै गला अवरुद्ध भयो, सासको गति शून्य भयो र नयन अश्रुपूरित भयो। आनन्द, यस्तो मार्मिक घटनालाई आफै घटनाको पात्र झैँ जीवन्त अभिनय दिने कोसिस नगर, ताकि महान अमर आत्माहरू जन्माउने आमाहरूसँग यो हृदयमा कमजोर पाठकलाई कति रुवाउँछौ, अति नै छोयो यार भन्ने यस्तो प्रतिक्रिया दिनुभएको छ। अहिले आज भर्खरै यहाँले सुन्नुभयो यो कविता। टिङ्कु भट्टराईजीले पनि आहा आनन्द सर नमन, म त बडो मार्मिक कविता भावुक भएँ म, सलाम छ सर भन्नुभएको छ। प्रतिभा अर्याल, कविता दाहालजीहरूले पनि हामीलाई पनि हाम्रो फेसबुक पेज रेडियो आहाबाट प्रतिक्रिया दिनुभएको छ। त्यस्तै शरण हुमागाई, उमेश रेग्मीले पनि हामीलाई प्रतिक्रिया दिनुभएको छ। र अब म पुनः स्वागत हजुरलाई गर्न चाहेँ। ज्यादै मार्मिक कविता यहाँले सुनाउनु भयो। एउटा अर्को कविता सुन्नुभन्दा अगाडि म यहाँलाई के सोध्छु भने यो डिजास्टर म्यानेजमेन्टको कुरा हुन्छ नि, त्यसमा पनि यहाँले मास्टर्स गर्नुभएको छ होइन।
हजुर,
नेपाल जस्तो नेचुरल डिजास्टर भइरहने देशमा यो एउटा एकदम सान्दर्भिक कुरा हजुरलाई म सोध्दैछु। जस्तो नारायणघाट मुङलिङ क्षेत्रमै अकल्पनीय पहिरो खसिरहेछ, त्यति मात्र होइन अहिले देशै डिजास्टर भएको छ। यस्तो अवस्थामा नेपाली सेनाको भूमिका कस्तो हुन्छ र यसलाई कसरी म्यानेज गर्न सकिन्छ? किनकि यहाँले कोभिड-19मा पनि कोअर्डिनेटरको रूपमा काम गर्नुभएको छ क्या। यो कुरालाई लिएर हेर्दा यो नेपालको डिजास्टर म्यानेजमेन्ट कति गहन छ?
नेपाल चाहिँ अब विपदको चाहिँ जोखिममा अब सबभन्दा अग्रस्थानमा छौँ हामी, होइन। त्यसपछि पनि यो जब क्लाइमेट चेन्जसँग जोडिन्छ नि, झन् यसले चाहिँ भयावह रूप लिन्छ। विशेष गरेर वर्षा पहिरोहरू जान्छन्, हेर्नुहोस् न फ्ल्यास फ्लडहरू कसरी आउँछन्, के पनि देखिँदैन, एकैछिनमा बादलहरू टक्राउँछन्, फ्ल्यास फ्लड आउँछ, फेरि एकैछिनपछि पानी परेको थियो र भन्ने कुरा हुन्छ, तर टहस नहस गरेर चाहिँ जान्छ। त्यसै गरेर कोभिडको कुरा गर्नुभयो, कोभिडको बेलामा त म भ्यालीको कमान्डर थिएँ, 5000 प्लस यो सबलाई व्यवस्थापन गर्ने जिम्मेवारी आएको थियो र पहिलो सब पनि मैले बोकेँ, होइन।
हुनुहुन्थ्यो, गर्नुभयो
र 25 जना विदेशीहरूलाई पनि हामीले उहाँहरूलाई चाहिँ दाह संस्कार गऱ्यौँ, होइन। त्यो अवस्थामा, त्यो कठिन घडीमा नेपाली सेना चाहिँ कस्तो छ भने यो विषयमा पनि नेपाली सेना धेरै अगाडि छ र यसमा चाहिँ गहिरो चिन्तन पनि छ, हामीसँग थ्योरिटिकल नलेजहरू पनि छन् र प्र्याक्टिकल अनुभवहरू पनि प्रशस्त मात्रामा छन्। यहाँले भने जस्तै यसमा हामीले धेरै कामहरू गर्न सक्छौँ। विशेष गरेर विपदलाई त झन् यस्तो सहिलो बनाइरहेको छ कि परिचालन हुनलाई केही पनि गर्नु पर्दैन, एकचोटि विपद हुने बित्तिकै हामी चाहिँ निस्किन सक्छौँ। जुन आन्तरिक सुरक्षाको मामिलामा चाहिँ परिचालन हुनलाई चाहिँ वैधानिकता चाहिन्थ्यो भने विपदको केसमा चाहिँ छैन त्यस्तो।
इमिडिएटली, जस्तो भूकम्पमा भनौँ न।
इमिडिएटली तुरन्त भूकम्प भयो भने, जस्तो भूकम्प भएको थियो, भूकम्प हुँदाखेरि म आफ्नै घरमा बसेर चाहिँ अध्ययन गरिरहेको थिएँ, ट्रेनिङमा थिएँ। हेर्नुहोस् है, ट्रेनिङमा भएको मान्छे म तत्काल मलाई चाहिँ फोन आउने, एक फोन आउने बित्तिकै म एयरपोर्ट गएर एयरपोर्ट सम्हाल्न पुगेको छु है। त्यो बेला म फुल कर्नल थिएँ। भन्न खोजेको यस्तो छ र यसमा आफ्नो हाम्रो चाहिँ सिप पनि छ। यसमा चाहिँ हामीले विभिन्न देशका अरू यो डिजास्टर एक्सपर्ट्सहरूसँग मिलेर चाहिँ हामीले सहकार्यहरू पनि गरिरहेछौँ, ट्रेनिङहरू गरिरहेछौँ र गर्छौँ। र यो चाहिँ हामीले डिजास्टर डेभलपमेन्ट र सेक्युरिटीको जुन ट्राइकोटोमी हुन्छ नि, त्यसलाई बुझ्न चाहिँ जरुरी छ नेपालको कन्टेक्स्टमा।
हो, एकदम जरुरी छ,
त्यसकारण यदि डेभलपमेन्टको र डिजास्टरलाई, डेभलपमेन्टलाई छुट्टै लग्यो, डिजास्टर र सेक्युरिटीको जुन आयामलाई चाहिँ हामीले छुट्याउने हो र विकास भनेर विकासको नाममा डोजर मात्रै चलाउने हो, बिना सर्वेहरू नगरिकन, अध्ययन नगरिकन चाहिँ त्यो ह्यापहेजार्ड किसिमको चाहिँ विकास गर्ने हो भनेदेखि यसले डिजास्टर मात्रै निम्त्याउँछ, जस्तो जुन भइरहेछ।
निम्ति आउँछ जुन अहिले भइरहेछ डोजरे विकासले।
त्यसकारण र काठमाडौँकै पनि हेर्नुहोस् न, काठमाडौँमा चाहिँ हामीहरू क्यापेसिटी कति हो? छैन। अब खोलाहरू के भए चाहिँ कन्फाइन्ड भए, ढल भए, होइन। अब तल जमिनमा पानी छैन, भासिँदैछ काठमाडौँ, दिन प्रतिदिन भासिँदैछ। अस्ति भर्खर ब्याङ्ककमा चाहिँ ब्याङ्कक भाँसिएको चाहिँ एउटा भयावह किसिमको चित्र देखाएको थियो, ठुलो किसिमको खाल्डो परेको थियो, होइन।
हो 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 हो, त्यो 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 हुन त भूमिगत सुरुङ त्यहाँ खोज्दै थिए।
हाम्रो पनि यहाँ हेर्दाखेरि 3-4 ठाउँमा चाहिँ भाँसिने क्रम पनि जारी छ, किनभने तल पानी छैन, पानी हाम्रो चाहिँ वाटर टेबल निकै नै तल पुगेको छ। त्यो हिसाबले हामीले प्रकृतिसँग पनि हामीले साक्षात्कार गर्नुपर्ने, भनौँ त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्ने हुन्छ। अनि यो विकास, डेभलपमेन्ट, डिजास्टर र सेक्युरिटीको जुन ट्रायङ्गल छ त्यसलाई ब्यालेन्स गरेर चाहिँ अगाडि बढ्ने र क्षमता विकास गरिकन रिस्कलाई न्यूनीकरण गर्ने।
एकदम ठिक सर, मलाई एकदमै हामी पोइन्टमा आयौँ होइन। मैले यो मात्र बुझ्न खोजेको कि हिजो अस्ति हामीले हेरेको सेना मात्रै सेना होइन, हाम्रो देशमा हर पल सेना चाहिन्छ। जुन प्रकारले डिजास्टर हुन्छ, जुन प्रकारले यस्ता किसिमका बाढी पहिरो तहस नहस हुन्छ, हर पल हाम्रो देशमा जरुरी छ भनेर मैले डाइनामिक भूमिकालाई गर्न खोजेको हो। तर सँगै मैले के भन्नुपर्छ भने जस्तो अहिले भन्नुभयो कुनै त्यस्तो स्वीकृति अनुमति चाहिँदैन सेनालाई भनेर, कि राज्य संयन्त्रलाई सेनाको जुन प्रकारले भूमिका देखा पर्नु पर्थ्यो, त्यो अलिकति लिमिटेड भएको हो। सेना अझ स्वतन्त्र हुन नसक्या, यसको लागि कुनै एक्स्ट्रा रणनीति चाहिन्छ? राज्य संयन्त्रले बाँधेर राखेको, यो देशमा संविधानभित्र बाँधेर राखेको छ कि अझ खुला हुनुपर्थ्यो कि नेपाली सेनाले गर्ने आयामहरू अझ डाइनामिक दिन सकिन्थ्यो कि केही कन्ट्रोल मेकानिजम छ कि त्यहाँ भन्ने छ? एउटा त्यस्तो लाग्छ कुनै जस्तो धेरै मात्रामा अहिलेको त्यो नियम कानुनले बाँधिया छ नेपाली सेना, जुन अझ फ्रिडम हुनुपर्थ्यो भन्ने छ काहीँ त्यस्तो स्ट्राटेजीकै कुरा गर्दाखेरि?
खालि यो कस्तो अवस्थामा परिचालन गर्ने भन्ने विषयमा चाहिँ ल मेकरहरू विशेष गरेर जो त्यसमा चाहिँ उहाँहरूले बुद्धि पुर्याउनु पर्ने हुन्छ,
ले अमेन्डमेन्ट्स चाहिन्छ, हुन्छ, सुधार चाहिएको छ।
अथवा त्यो इनिसिएटिभ उहाँहरूले पनि लिनुपर्ने हुन्छ कि सबै चिज चाहिँ अन्तिम अवस्थामा आएर सबै चिज तँलाई भने जस्तो। फेरि हाम्रो जस्तो देशमा अघि नै भन्यो भने हामीले अरू इन्स्टिट्युसनहरू डिके हुँदै र अरू इन्स्टिट्युसनहरूलाई पनि सशक्त पार्दै लानु पर्यो क्या, होइन? अब हेर्नुहोस् न, एउटै अफिसमा एउटा कोठामा 12वटा ट्रेड युनियनका सदस्यहरू बसेर चलिरहेको देश हो नि त यो। संसारकै चाहिँ एउटा अचम्मको नमुना हो, होइन?
हो, नमुना हो।
हरेक इन्स्टिट्युसन्सहरू चाहिँ दरिलो हुनुपर्छ साथसाथै, र सेनालाई चाहिँ सम्पूर्ण किसिमको सपोर्ट र त्यसलाई चाहिँ आधुनिकीकरण, त्यसलाई त्यस्तै किसिमको इक्विपमेन्ट त्यसले पे गर्छ, देशको लागि गर्छ, होइन?
अब सर एउटा कुरा, जस्तो सैन्य जीवन र गीति लेखन वा साहित्यमा कतिको समानता छ, यसलाई कसरी सन्तुलन मिलाएर जानुभएको छ? जस्तो राष्ट्रप्रेम, सुरक्षा जस्ता कुराहरू त यो तिनै विधामा आउँछन् नि होइन? यो कुरा गर्नु पर्दाखेरि के भन्नुहुन्छ?
त्यो सेनामा काम गर्दाखेरि म चाहिँ जहिले पनि भागवत गीतालाई चाहिँ आफ्नो छातीमा राखेर हिँड्थेँ, होइन?
ग्रेट।
र त्यही भागवत गीताको सिद्धान्त म सधैँ डिफिकल्ट ठाउँहरू हुन्छ नि, चुनौतीहरू, चाहे मैले चाहिँ यो अप्ठ्याराहरू त लकडाउनदेखि नै भोगेँ। 1991मै पनि प्रत्यक्ष रूपमा चाहिँ हामी इन्भल्भ हुनु पऱ्यो लडाइँमा, होइन? 72 73 नार युगोस्लाभियामा भनौँ न, सिधै कन्ट्याक्टमा जानु पऱ्यो, माइन्ड फिल्डमा काम गर्नु पऱ्यो, असाध्यै चुनौतीपूर्ण, ज्यान गइरहेछ, होइन? त्यस्तो अवस्थामा हामीलाई चाहिँ डिसिसन दिने बेलामा, निर्णय दिने बेलामा चाहिँ हामीले सोच्ने वातावरण एकदम कम हुन्छ क्या। त्यस कारण त्यो अवस्थामा हामीले do or डाईको अवस्थामा कि गर कि चाहिँ मर भन्ने अवस्थामा हामीले निर्णय दिनुपर्छ। भनेपछि त्यस्तो अवस्थामा हामीले आफूलाई तयारी हालतमा राख्नुपर्ने र अनि ती कुराहरू अगाडि जीवनमा अगाडि बढ्दै गए। हुन त जति जति जिम्मेवारी थपिँदै गयो उति उति म चाहिँ अब सैनिक जीवनमै फोकस्ड पाओ, होइन, हुनु पनि पर्छ र आफ्नो कर्तव्य, आफ्नो ड्युटी फर्स्ट, होइन, आफ्नो नेसन फर्स्ट नै हो, राष्ट्र पहिला हो, आफ्नो ड्युटी कर्म पहिला हो। र त्यसमा केही फुर्सदको समयहरूमा चाहिँ यो साहित्य, गीत, सङ्गीतहरू मैले आफ्नो घर परिवारलाई दिने समय, बिदा छुट्टीको समयबाट अलिकति चोरेको मात्रै हो क्या, चिट गरेको मात्रै हो यो गीत सङ्गीतको पाटो भने। यद्यपि यसले जुन मलाई अनुभव दियो भनौँ न, अहिले 70-72 राष्ट्रमा म पुगेँ, होइन, त्यहाँ ती देशहरूका चाहिँ एकदम दुःखका दिनदेखि लिएर सुखका दिनहरू पनि देखेँ, होइन।
त्यसबाट एउटा इन्सपायर हुन्छ नि सङ्गीतमा होइन, साहित्यमा, त्यसले एउटा रेजिलियन्स हुन्छ नि एउटा।
त्यसबाट हो त्यसले मलाई धेरै धेरै कुरा सिकाएको छ र त्यही कुराले होला सायद मेरा सृजनाहरूमा पनि नयाँ नयाँ चिजहरू आउँछन्। म हरेकमा रिसर्च नै गर्छु, हरेक गीत त्यत्तिकै जन्मिँदैनन्, एकदमै रिसर्च। जस्तो अहिले म दुईवटा चलचित्रमा काम गरिरहेको छु है, मालती मङ्गलेमा गीत लेखेको छु र अनि त्यसपछि लाली बजार, होइन, लाली बजार।
ए हो, रामकिरण ढकालजीको प्रोजेक्ट हो लाली बजार।
अब यो दुइटै गीत मलाई जहाँसम्म लाग्छ यो दुइटै गीत अब्बल हुन्छ। अब यो लाली बजारमा चाहिँ हाम्रो नयाँ भाइ कृष्ण भारद्वाजसँग काम गरिरहेको छु, होइन।
Great, all the best sir. हो हो।
उहाँले चाहिँ पहिला एउटा गीत गर्नुभयो, भजनहरू मसँग गरिरहनु भएको छ। यो हेर्दा हेर्दैमा भन्ने गीत चाहिँ यो लास शरणमको गीत पनि राम्रो भयो। अब अहिले लाली बजारको गीत पनि त्यो रिसर्च गीत हो, त्यो एउटा समुदायको रिसर्च गीत हो। हामी त्यो समुदायमा पुग्छौँ, त्यो समुदायलाई मैले सेनामै जागिर खाँदाखेरि देखेको, भेटेको, भोगेको समुदाय हो क्या। त्यसै कारणले हामी 75 जिल्ला 77 जिल्लामा चाहिँ जाँदाखेरि जे देख्छौँ त्यो पनि मेरो कलमभित्र अटाउँछ र अटायो र त्यसले पनि साथ दिइरहेछ भन्छु म। त्यसै कारणले तैँले सिपाही र कविमा कुन, अघि पनि मैले भने नि म सिपाही नै हो, अहिले पनि म सिपाही नै हो।
Okay, great. भनेपछि साहित्य, सङ्गीत र सेनामा कुन भन्दा सेनै, नो डाउट।
सेना।
यस्तो यस्तो गजबको कुरा छ। वेल एनिवेज, अब एउटा प्रेमको गीत पनि हामीसँग, प्रेमको कविता पनि हामीसँग छ। यो मेरो माटो मेरो गीत त प्रकाशन गरिसक्नु भएको छ। अब यसको भाग 2 र यो बाँचुन्जेल ल्याएका 100 गीतहरू लिपिसहित कहिले ल्याउँदै हुनुहुन्छ?
अब यो सम्भवतः यो वर्षको अन्त्य अथवा अगाडिसम्म आउँछ होइन। अब कविताहरू केही थप गर्नुपर्ने भएर मात्रै हामीले कुरिराखेका हो, नभए अरू गीती पक्षतिर त सबै तयारै छ। कविताको केसमा चाहिँ मैले केही त्यस्ता एकदमै निखारिएका कविताहरू राखौँ भनेर त्यसलाई चाहिँ मैले समय लिन खोजिरहेको हो। हेर्नुहोस् है, त्यो क्रम हो खास चाहिँ।
हजुर हजुर हजुर, एकदमै राम्रो कुरा। हामीलाई केशव अधिकारीजीले पनि धेरै राम्रो भन्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ। पदम कार्कीजीले पनि कङ्ग्रेचुलेसन्स भन्नुभएको छ, यो दिनुभएको छ। मलाई एउटा कुरा नि, जस्तो तपाईँको कविता सर्च गरुन्जेलसम्म एकदमै जान्न मन लाग्यो, कति राम्रो कुरा गर्नुभयो, सेनालाई अगाडि राख्नुभयो साहित्य सङ्गीतभन्दा पनि होइन। बाई the way, अब यो यहाँले धारणा राख्न सक्नुहुन्छ हुन्न यहाँको इच्छाको कुरा हो। मलाई यो भनिदिनुहोस् कि तपाईँले अघि नै कुरा गर्नुभयो, सेनामा हुँदा पनि महाभारतलाई छातीमा राखेर हिँड्छु म, गीतालाई छातीमा राखेर हिँड्छु भनेर भन्नुभयो। वेद विज्ञानको खोजमा अहिले जुट्नु भएको छ होइन।
हजुर,
यो वेद विज्ञानलाई जोडेर पनि हेरेर भन्दा हाम्रो देशमा यो धर्म, हिन्दू धर्म र राज संस्थाका बारेमा केही भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो हिमवत खण्डमा हामी छौँ। हिमवत खण्ड भनेको कस्तो हो भने यो संसारकै केन्द्र हो, संसारकै, विश्वकै, जियोग्राफिकल्ली कैलाश मानसरोवर भनेको त्यही क्षेत्र हो नि त हाम्रो यो हिमवत खण्ड, जहाँ सृष्टिको सूत्रपात यहीँबाट भएको छ होइन।
हो हो भएको थियो, शिव शिव यही नै उत्पत्ति भएका हुन्।
अब तपाईँको चाहिँ यो पुरै कस्मिक वर्ल्डको पनि केन्द्रीय ऊर्जा चाहिँ हामीकैमा छ है।
राइट।
तपाईँ संसारको जुनसुकै देशमा जानुहोस् है, तपाईँलाई कस्तो अप्ठ्यारो हुन्छ। इभन विदेशीहरूले पनि यहीँ आएर शान्तिको अनुभूति गर्छन् होइन।
शान्ति भूमि, ज्ञान भूमि, तपोभूमि।
यो जुन हामीले भारतवर्ष भन्छौँ होइन, भनेको यो कन्टिनेन्ट, यो कन्टिनेन्टमा 80% वैज्ञानिकदेखि लिएर मुनिहरू चाहिँ यहीँबाट दीक्षित भए, यहीँबाट ज्ञान प्राप्त गरे।
हो, एकदम हो।
चाहे तपाईँले चाहिँ कपिल मुनिको कुरा गर्नुहोस्, कपिल वस्तुमा जन्मेको, चाहे पतञ्जलीको कुरा गर्नुहोस्, यी सम्पूर्ण ऋषि मुनिहरूले त्यसै कारणले हाम्रो चाहिँ यो ज्ञानभूमि भनेर अहिले पछिल्लो यो राष्ट्रिय गानमा पनि एउटा शब्द थपेको छ नि, त्यहाँ शब्द छ नि ज्ञानभूमि।
हो हो, ज्ञान भूमि, शान्ति भूमि।
अब ज्ञानभूमि किन भनेको त? के कारणले ज्ञानभूमि भनेको? यो ज्ञानभूमि भन्नुको कारण हामीसँग यस्तो किसिमको नलेज थियो, यद्यपि त्यो नलेजहरू हामीले कोट्याउने हेर्ने चेष्टा गरेकै छैनौँ कि, र जसले गरे भनेको पश्चिमाहरूले गरे र यसबाट उनीहरूले धेरै उन्नति गरे होइन।
छैन, लाभान्वित भए
हाम्रो यो पूर्वीय क्षेत्र चाहिँ के भयो भने 1000 वर्षसम्म चाहिँ यो आइसोलेट भयो। चीन 200 वर्ष आइसोलेट भयो हेर्नुहोस्। त्योभन्दा अगाडि चाइना चाहिँ के थियो भने उसले अल अन्डर हेभेन भन्थ्यो र संसारलाई 4000 वर्ष त चीनले पनि रुल गरेको हो, झन्डै 3000 वर्ष भनौँ लगभग। भने त्यति सम्पन्न सभ्यताहरू हुन्। यी सभ्यताहरू फेरि चाहिँ
आउनुपर्छ।
उदयमान भइरहेछन्, आइरहेछन् होइन। त्यसै कारणले पश्चिमाहरूले के भन्छन् भने लुक इस्ट भन्छन् अहिले होइन। तपाईँ प्रस्पेरिटी चाहनुहुन्छ भने पूर्वमा हेर, के छैन त्यहाँ हेर होइन, पूर्वमा हेर भनेर।
हेर भनौँ पूर्वीय दर्शनमा
त्यस कारण यो दर्शन मात्रै नभएर यो विज्ञान हो होइन। यसको बारेमा म छुट्टै फेरि कुरा गरौँला।
कुरा गरौँला। अहिले हामीले कविता पायौँ कि पाएनौँ?
कविता यहाँ स्क्रलिङ हुँदै थियो होइन, तपाईँले मैले अब
स्क्रोलिङ त हुँदै थियो होइन, स्क्रोलिङ हुँदै थियो होइन। र एउटा कविता प्रेमको पनि हामीले यहाँ सुन्न खोजिरहेछौँ। भजन पनि उत्तिकै मिठो रचना गर्नुभएको छ। श्रोता तथा दर्शक यहाँलाई जानकारी दिइहालौँ। र अवश्य पनि अहिले जुन कुराकानी हामी गर्दैछौँ यो विषयमा मलाई यो कविता खोजुन्जेलसम्म यो पनि भनिदिनुहोस्, अहिले तपाईँ एज अ गीतकार होइन, गीती लेखनका चुनौतीहरू जस्तो भनौँ न, अब रोयल्टी पाउने, कपिराइटका कुराहरू छन्, प्लेजियरिजम भन्छौँ हामी, अर्थात् शब्द चोरीका कुराहरू छन्।
हजुर,
अहिले युट्युब टिकटकमा अब भाइरल हुने जमाना आएछ। यो बेलामा गीती लेखनका चुनौतीलाई कसरी हेर्नु भएको छ?
अब यो बेला सबैभन्दा ठुलो कुरो के छ भने अब लेखेर खान पाइन्छ कि पाइँदैन। जुन किसिमको हाम्रा सिर्जनाहरू छन् होइन, ती सिर्जनाहरूबाट तिनीहरू चोरी भइरहेछन्, तिनीहरूलाई मिसयुज भइरहेछ। त्यो अहिले कति मेरो गीतहरू त हेऱ्यो भने त्यसको लाइसेन्स कहाँ छ भन्दा कहिले ग्वाटेमाला देखाउँछ, कहिले अफ्रिकातिर पनि देखाएको धेरै केसहरू छ, युट्युबकै केसमा भनौँ। अब हामीले हेमजीलाई यो कुरा थाहा छ, हामीले गीत लेख्न थालेको भने क्यासेटको जमानादेखि लिएर होइन, क्यासेटको जमानामा पनि हरेक एल्बममा चाहिँ रोजिएको गीतमा म परेको थिएँ होइन। त्यसपछि यो के भन्छ सिडीहरू आयो, सिडी पछि के आयो हाम्रो सिआरबिटी पिआरबिटीका जमाना।
सिडीहरू, सिडीको जमाना आयो। आयो।
त्यो जमानामा पनि 1 2 3 4 नम्बरका गीतहरू कुन रहेछन् भनेर हेर्दाखेरि त्यो बेलामा पनि हामी अगाडि नै आयौँ होइन। त्यसपछि फेरि यो डिजिटल एज भन्यो, अब यो फेसबुक भयो, अनि त्यसपछि यो के भन्छ यो हाम्रो युट्युबहरू भयो। अब युट्युबमा यहाँले भनि नै हाल्नुभयो, अब त्यही गीतहरू थुप्रै अहिले करोड क्लब नायकका मेरा चाहिँ 8-10 वटा गीतहरू छन् होइन।
छन् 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 छन्।
अब 17 करोड 18 करोड पुग्यो होला त्यो माया लुकी लुकी मात्रै एउटा 5 करोड नआएका गीतहरू पनि छन्।
हो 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 छन्।
र जति पुराना गीतहरू छन् तिनलाई नयाँ फेरि एकचोटि लिएर आइदियो अथवा एउटा प्लेटफर्ममा गाउने गीत बित्तिकै पनि फेरि त्यसले सर्वाधिक चर्चा पाएका गीतहरू पनि छन्। म अस्ति
रोयल्टी पाउनु भएको छ कि छैन सर?
त्यो चाहिँ अत्यन्त न्यून एउटा खालि के भन्ने त्यो त्यसलाई चाहिँ एउटा के भन्ने त्यो रोयल्टी पाएको नपाएको केही देखावटी छ।
देखावटी मात्रै।
त्यसै कारणले यो गीतकार सङ्घले अहिले के गरिरहेछ भने
हो।
पब्लिसर सोसाइटी गठन गर्ने क्रममा छ। अब त्यो बेला कानुन बन्नुपर्छ भनेर हामीहरूले पनि सल्लाह दियौँ होइन। अब फेरि अब सरकारको गति यही हो, देखिहाल्यौँ। अब बन्ने सरकारले चाहिँ यो हाम्रो रोयल्टीको लागि चाहिँ सुनिश्चितता गरोस् होइन, यो हाम्रो सिर्जनाको कदर गरोस् होइन। कस्तो छ भने मेरा गीतहरू भनौँ, मैले गरेका सिर्जनाहरू 50 के अरे मेरो शेषपछि 50 वर्षसम्म मात्रै मेरा छोरा नातिले पाउँछ। 50 वर्षपछि चाहिँ त्यो सम्पूर्ण चिज चाहिँ राष्ट्रकै सम्पत्ति हुन्छ, यो रोयल्टी नै राष्ट्रले लिन्छ। त्यसै कारणले भनेको रहेछ नि कलाकारहरू भनेको राष्ट्रका गहना हुन् भने त्यो कारण।
गहना हुनु यही बटम लाइन हो सर। अब जहाँ जाँदै हामी लगभग कार्यक्रमको अन्त्यमा आयौँ, हामीले यो थाँती नै राख्यौँ यो कवितालाई अब आजको लागि होइन।
कविता
र अन्तिममा यहाँलाई फेरि पनि बडा दसैँको एकदम शुभकामना छ, एकदम बडा दसैँको नवरात्रको बेला आउनु भएको छ र यो फुल सम्बन्धी गीत जुन हामीलाई दिनुभयो त्यसको एक अंश म सुनाइहाल्छु, निशा देसारको स्वरमा छ।
हजुर।
यो महिनाभरि नै हामीले प्रमोसनली सुनाइरहेछौँ, शिखर सन्तोषको सङ्गीतमा आबद्ध भएको। त यही गीतका साथै अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा चाहिँ के छ भने मेरो पनि यहाँहरूलाई भयो होइन, यो आहा एफएमलाई लगायत सम्पूर्ण श्रोता दर्शकहरू जसले हेरिरहनु भएको छ, जसले सुनिरहनु भएको छ र श्रोताहरू नै मेरो चाहिँ प्रेरणाको स्रोतहरू पनि हो। उहाँहरूको प्रतिक्रिया जब पाउँछु नि त्यसपछि झन् उत्साह मैले थपिँदै जान्छ होइन।
एकदम हजुर।
त्यसकारण उहाँहरूले यो माया, यो सद्भाव, यो प्रेरणा चाहिँ सधैँ श्रोताहरूबाट प्राप्त गरिरहँ नै भन्छु। र सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो विजयादशमी, अब आउने फेरि दीपावली, छठ लगायतका पर्वहरूको पनि अग्रिम शुभकामना दिन चाहन्छु। अब आउने दिनहरू चाहिँ नेपालीको लागि एकदमै राम्रो बनोस्, हाम्रो राष्ट्रिय एकता कायम रहोस्, हामी राष्ट्र देवो भव भन्दै यहाँहरू समक्ष म पनि बिदा लिन्छु।
राष्ट्र देवो भव, देवो भव। हजुर, त यही भनाइका साथै अन्त्यमा यही गीत हामीले बजाइरहेका छौँ, यहाँले सुन्न सक्नुहुन्छ आगामी दिनमा पनि भन्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई हार्दिक धन्यवाद दिँदै, त्यसै गरी एडिटर हाम्रो भिडियो एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजका गेस्ट सुप्रसिद्ध प्रतिष्ठित गीतकार कवि आनन्द अधिकारी जो आहा स्टार कलाकार हुनुहुन्छ, यो महिनाभरि असोज महिनाभरि 3 बजेदेखि 5 बजेसम्म करिब र राति 9 बजेदेखि 11 बजेसम्म पनि उहाँका सदाबहार गीतहरू सुन्नुहोला भन्दै म हेम सुवेदी पुनः बिदा चाहन्छु। हवस् त, नमस्ते।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा